जीवन सुधार्नु छ भने सङ्गत सुधार्नुहोस् पहिला। तपाईँको वरिपरि कस्ता मान्छेहरू छन्। अब तपाईँको सङ्गत झिङ्गासँग छ भने झिङ्गाले त तपाईँलाई सिधै फोहोरको डङ्गुरमा लान्छ। उसको त स्वर्ग नै फोहोरको डङ्गुर हो नि झिङ्गाको त। तर तपाईँको सङ्गत माहुरीसँग छ भने त तपाईँलाई त बास्नादार बगैँचामा लाने भयो। अन्तिममा तपाईँले मह खान पाउनुहुन्छ। मह त शक्तिवर्धक चिज हो। भन्दाखेरि सङ्गत कोसँग गर्ने भन्ने हो। सङ्गतबाट पनि सोचमा परिवर्तन आउँछ सर। समग्रमा जीवन एउटा लर्निङ हो, सिकाइ हो, भोगाइ हो र अन्त्यमा एउटा ज्ञान लिने हो। र त्यो ज्ञान अरूलाई बाँड्नु जीवन हो। फेरि तपाईँले त्यो ज्ञान लिएर कसैले नबाँडिकन जानुभयो भने त्यो जीवन होइन। बुद्धले पनि 6-6 वर्ष कठिन तपस्या गरेर उसले नबाँडेको भए आज 2600 वर्षपछि हामी बुद्धलाई सम्झिँदैन थियौँ। उसले ज्ञान प्राप्त गर्थ्यो, ऊ मर्थ्यो, सकिन्थ्यो। तर उनले के सोचे, होइन मैले मात्र लिएर त हुँदैन त, यो ज्ञान त दुनियाँलाई दिनुपर्छ, सुखको सूत्र सिकाउनुपर्छ भन्ने लागेर उनले उनको उमेरले भ्याएसम्मका सबैलाई घुमेर हुन्छ कि कहाँ बोलाएर हुन्छ कि ठाउँ ठाउँ गएर उनले ज्ञान बाँडेका छन्। त्यसैले त आज 2600 वर्षभन्दा बढी भइसक्दाखेरि पनि हामी सम्झिन्छौँ। कारण ज्ञान बाँड्नु पनि।
कर्म गर्दै देश विदेशमा छौँ। आज हाम्रो बाजे सायद छिटै जान्छु भन्नुहुँदैछ। यो पनि एउटा रहर बाध्यता सबै त्यो मिश्रित छ। हामी नेपालीहरूको उहाँ बाजे मात्रै होइन, उहाँहरू त एउटा पात्र मात्रै होइन, हामी धेरैजना छौँ त्यस्तो उसमा। र आफ्नो माटोलाई सम्झेर यहाँ आउनुभएको छ। खोटाङ गुरुङ तमु सेवा समाजको एउटा छातामुनि गोलबन्द भएर हामी बसेका छौँ। हामी हङकङ, अमेरिका, लन्डन, इन्डिया अथवा हामी खोटाङको कुनै पनि गाउँमा भए तापनि र काठमाडौँको कुनै पनि गल्लीमा भए पनि खोटाङमा हाम्रो रगत, हाम्रो ओरिजिन भने चाहिँ खोटाङसँग जोडिएको छ। रावा र सावा र हाम्रो दावाखोलाको उसले चाहिँ हामीलाई बाँधेको छ। हाम्रो इतिहास त्यहाँबाट सुरु भएको छ। तर आज हामी जहाँ जे भए पनि हामी खोटाङे हौँ र खोटाङको गुरुङ हौँ र हामी एक भएर बस्नुपर्छ भन्ने यो भावनाले हामी उपस्थित भएका छौँ। र पक्कै पनि आजको दिनसम्म हजुरहरूले र हामी सबैको साथ सहयोगले गर्दा नै खोटाङ गुरुङ तमु सेवा समाज आज फलेर फुलेर यहाँसम्म आइपुगेको छ। र विश्वभरि नै अघि नै हाम्रो श्रद्धेय बोजूले भन्नुभयो, हामी युट्युबमा हेरिरहेका छौँ भन्दाखेरि प्रविधिको विकास सँगसँगै हाम्रो गतिविधिहरूलाई निहालिराख्नु भएको छ। यसमा पनि हामी अहोभाग्यमानी ठानिरहेका छौँ। हजुरहरू हेर्नेले पनि हाम्रा भाइ भतिजाहरूले खोटाङमा बसेर, काठमाडौँमा बसेर राम्रो गतिविधि गरिराख्नु भएको छ भन्नुभएको छ। र हाम्रो कुराहरू हजुरहरूसँग पुर्याउन पाउँदा नै हामी एकदमै गौरवान्वित महसुस गरिरहेका छौँ। र पक्कै पनि खोटाङ गुरुङ तमु सेवा समाज र जीवन्त रहिरहनको लागि हजुरहरूको आवश्यकता पर्दछ। जस्तै उहाँ एकजना बहिनीले भन्नुहुन्छ।
वाउ, त्यसै म भन्छु अघि प्राविधिक गडबड आमा हो नि त।
Well done.